राम्रो भन्नु प्रभु।
प्रथम त पहिला अवतार भनेको मत्स्य अवतार भयो।
हजुर।
मत्स्य अवतारमा के के भयो त राजा भन्दा सम्पूर्ण यो जलमय संसार हुने बेलामा अनि मैले एउटा माछो भएर एउटा पुष्पका टिङ्गालाई जानी मेरो सिङमा बाँधेर सारा भक्तहरूको उद्धार गरेँ।
हजुर हजुर। आहा, कति राम्रो गर्नु।
नारायण।
हरि हरि।
दोस्रो अवतारमा
ए सोना सोना दोस्रो अवतारमा।
मैले दोस्रो अवतारमा के गरेँ भने हे राजा परीक्षित, अवतार भनेको कछुवाको अवतार लिएर सारा यो पृथ्वी भ्रमण गर्दै अनि मलाई कस्तो मनको लाग्यो भने यो समुद्र मन्थन गर्ने अनि देवतालाई अजय बनाउने हिसाब किताब मिलाएर समुद्र मन्थन गर्न थाले।
हजुर हजुर।
समुद्रको टेकी बनाई द्रोणाचल पहाड ल्याएर मलानी बनाई अनि बासुकी नागको टाँडो बनाएर देवता दानवलाई मिलाएर समुद्र नारायण लागि मथनलाई।
हजुर हजुर। हरि हरि। ए सर लागे
यसरी तल पनि होइन माथि पनि होइन, कछुवाको स्वरूप भनेको एकदम बनाएर दोस्रो राखेर मथ्न थाले।
ओहो।
यसरी एकापट्टि दैत्यहरूले ताने, एकापट्टि देवताहरूले ताने।
हो हो हो।
यो अमृतले गरिकन सुन त राजा।
सुन्ने प्रभु।
नारायण मस्ता मस्तामा।
हरि हरि। त्यतिखेर मस्ता मस्ता।
यसरी मथ्न थाले, समुद्रहरूले विभिन्न रत्नहरू दिन थाले।
थाले थाले।
धारा निस्किन थाल्यो। राजा दैत्यले यो त हामीलाई चाहिन्छ भनेर लिए।
ले ले ले।
अनि अप्सराहरू निस्किन थाले, त्यो पनि दैत्यहरूले लिए।
ले ले।
अनि ऐरावती हात्ती निस्क्यो, हे देवता तिमीहरू पनि लैजाऊ भनेर लिए।
ए।
माछै माछा मर्दै त अनि त के भयो भने मेरो त उद्देश्य भनेको अमृत निकालेर देवताहरूले अजय गराउनु अनि यो त्यो निस्किनुभन्दा पहिला कालकूट निस्क्यो।
के हो गुरु? लो खा।
संसार दग्ध गर्न थाल्यो अनि देवता दानवहरू सबै ढले।
लो मार्यो।
अनि मैले के गरेँ भने शिवजीको सहायता लिनका लागि आराधना गरेँ।
हजुर हजुर।
कैलाशपति भोलेनाथ प्रकट भएर मोही पार्दाखेरि नौनी सप्त छोरिन्छ। त्यसै गरी भगवान शिवले त्यो कालकूटलाई तोडेर टल्लो बनाएर नारायण राख्नु।
हरि हरि। ए त्यतिखेर मुखमा राख्नु।
यसरी त्यो कालकूटलाई मुखमा राख्नु भगवान शिवले।
लो।
होइन त नि नीलकण्ठ पनि नाम पनि त्यहाँबाट हुँदै हुँदै संसार घुम्न लाग्नुभयो।
हजुर हजुर
यता कैलाश मानसरोवर तलाउमा गंगा गर्दाखेरि
हजुर हजुर।
आफ्ना त्रिशूललाई दबाएर धारा निकाल्नुभयो।
जागिरमै छ।
त्यही जलमा शैल गरेर भगवान शिवको विराजमान भयो।
भयो प्रभु, भयो।
माथि माथि तल
के भयो भन्नु
जागिर खानुपर्छ नि अब त्यो।
ए।
यो पनि समुद्रबाट निस्केको।
हजुर हजुर।
हिजो आएको
त्यसलाई एकपट्टि राख्नु।
आउँछ।
परमात्मा भगवान आफै प्रकट भएर अनि छल गरेर देवताहरूलाई अमृत खुवाएर
हजुर हजुर।
आइसक्यो वर्षको।
गराउनु भयो। नाम त मदिरा खुवाउनु भयो। परमात्मा भगवान विष्णुले विभिन्न लीला गर्नुभयो।
हजुर।
भगवानको लीला नारायण।
हजुर हजुर।